So hello guys, it's your boy Ziraki here. Welcome back to my new video. So आजको भिडियो चाहिँ म एउटा माइन्डसेटको बारे कुरा गर्छु होइन र। अब त्यो माइन्डसेट हो, it is not that deep mindset. अब what the fuck is that होइन र। अब यो मैले आफै इन्भेन्ट गरेको भन्दा नि हुन्छ अर एनिथिङ अरूले गरेको भए पनि, but this mindset have help me a lot के, लाइक अ लट। अहिलेदेखिको सिचुएसन लिएर पछिसम्मको सिचुएसनमा it will help me a lot के। लाइक अब यो माइन्डसेटको बारेमा थोरै डिटेलमा जानु पर्दाखेरि अब just like the title होइन र, it's not that deep भन्ने टाइटलले नै थाहा पाउन सकिन्छ कि यो माइन्डसेट कस्तोको बारे हो भनेर। ओके, सो हामीले लाइफमा फेलियर पनि भोग्छौँ, विनिङ पनि भोग्छौँ, ह्याप्पिनेस पनि भोग्छौँ र स्याडनेस पनि भोग्छौँ। We face everything in our life होइन र। एन्ड जब त्यो माइन्डसेट अब हुन्छ नि, जब हामी ह्याप्पिनेस भोग्छौँ अथवा लाइक विनिङ भोग्छौँ, त्यतिखेर त it doesn't impact our life too much, किनभने हामी खुसी हुन्छौँ, किनभने हामी जितिरहेको हुन्छौँ। तर जब त्यही सिचुएसन, त्यही लाइफ सिचुएसन, त्यही लाइफ एउटा स्याडनेस र फेलियरमा एस्केलेट हुन्छ नि होइन र, त्यतिखेर त्यसले हाम्रो माइन्ड सेटमा धेरै एफेक्ट पार्छ र धेरै ह्याम्पर गर्छ, I mean mental health धेरै बिगार्छ होइन र। सो सरल भाषामा कुरा गर्नु पर्दाखेरि यो माइन्डसेटले, it's not the deep माइन्डसेटले हाम्रो लाइफमा हुने एभ्री फेलियर्स र स्याडनेसलाई होइन र, एभ्री फेलियर्स र स्याडनेसलाई एउटा हुन्छ नि लाइक धेरै प्रायोरिटाइज गर्ने भ्यूबाट, धेरै प्रायोरिटाइज नगर्ने भ्यूबाट हेर्छ। Okay, so let me clear it up for you. Okay, so तिमीले एउटा बिजनेस स्टार्ट गरिरहेको छौ अरे होइन र, तिम्रो एउटा करियर बन्न लागेको छ अरे। अब जब तिम्रो करियर बन्न लागेको छ, त्यतिखेर तिम्रो लाइफमा यस्तो ट्रेजिक हुन्छ जसले गर्दाखेरि यो अब हुन्छ नि तिमीले त्यो स्टार्टअप गर्न लागेको बिजनेस डुम हुन्छ। ओके, सो जब तिमीसँग एउटा यो it's not the deep mindset छ, त्यतिखेर तिमीले एउटा आइडियोलोजीमा सोच्छौ कि लाइक अफकोर्स यस्तो यस्तो त भइरहन्छ भनेर, फेलियर्सहरू फेस गरिरहन्छ, it's not that deep, I can move on with it भनेर तिमीले एउटा हुन्छ नि थिङ्ससँग डिट्याच हुन्छौ क्या, लाइक थिङ्सबाट डिट्याच हुन खोज्छौ। ओके, सो मेरै कन्टेक्समा कुरा गर्नु पर्दाखेरि लाइक हुन्छ नि, अब म अरूसँग कम्पेयर गर्न लगाएको त होइन होइन र, बट स्टिल म भन्न चाहन्छु कि मेरो लाइफ एउटा स्टोरीबाट होइन र। सो अस्तिनाको दिन म अफिस गएको थिएँ होइन र, लाइक अफिस गएको थिएँ, मसँग बुक थिएन होइन र, बुकहरू एउटै थिएन, बुकहरू एउटै नलिकन कलेज गएँ। अनि कलेज सुरु भएको 2 हप्ता भइसकेको थियो होइन र। सो त्यतिखेर मलाई अफिस लग्यो होइन र, एन्ड आइडी कार्ड लियो, एन्ड आइडी कार्ड लिएर मलाई भन्यो कि लाइक बुक लिएर आऊ आजको आजै and only you will get ID card भनेर मलाई भन्यो होइन र। So from others point of view होइन र, सो कसैको पोइन्ट अफ भ्यूबाट यो स्टोरी एउटा हुन्छ नि लाइक what the fuck, job book नल्याएको कारण यस्तो कसले गर्छ यस्तो यस्तो, because ID card is important for me है, ID card is important for me. Like त्यो लाइब्रेरीबाट बुक बरो गर्ने देखि मलाई दिन डेलीको युजमा ID card is really important for me. Okay, so त्यही भएर मैले हल्का प्रायोरिटाइज गरेको आइडी कार्डलाई होइन र। सो हाम्रो कलेजमा यस्तो रुल्सहरू छ, so it was really important for me होइन र। तर जब हुन्छ नि लाइक यस्तो झट टु झट डिसिजन मेक गर्ने सिचुएसन आउँछ नि तिम्रो लाइफमा, त्यतिखेर it's really hard to make decisions while हुन्छ नि इमोसनलाई पनि एउटा अब what the fuck त्यो एकैछिनमा भएको हो क्या। लाइक I don't know, मेरो आइडी कार्ड देऊ भने मैले दिएँ होइन र, एन्ड आइडी कार्ड देऊ दिएँ एन्ड अफिस गयो। It was like really quick क्या, लाइक यस्तो सिचुएसन 5 मिनटमा एस्केलेट भयो नि होइन र। So it was like 5 मिनटको सिचुएसन। अब कसैले डिल गर्नु पर्दाखेरि कसैले प्यानिक भएर हुन्छ नि लाइक डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू बोलिदिन्छ एन्ड डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू गर्न खोज्दैन, एन्ड इमोसन्स पनि एउटा आउँछ त्यस्तो सिचुएसन्सहरूमा, जहाँ कि 5 मिनटमा डिफ्रेन्ट डिफ्रेन्ट सिट भएपछि त इमोसन्सको सिट हुन्छ, ऱ्यासनल डिसिजन लिन गाह्रो हुन्छ। एन्ड त्यस्तो सिचुएसनबाट बोर्डर हुँदाखेरि you can use the it's not that deep mindset. अब कसरी युज गर्ने यो माइन्डसेट? अब it's not that deep भन्नु पर्दाखेरि लाइक अहिले त यो सिचुएसन मेरो लाइफमा छ नि, पछि त गएर त यो सिचुएसन मेरो लागि के पनि हुँदैन त्यस्तो मेन्टालिटी लिएर हुने। सो जब पनि तिमीले एउटा लाइफमा एउटा यस्तो सिट फेस गर्छौ जसलाई which is way too tragic होइन र, अब हल्का ठुलो भयो त of course the fuck it's deep होइन र, बट लिटल लिटल सिटमा जहाँ कि तिमी वरी गरिरहेछौ, जुन कि वरी गर्न नपर्ने कन्टेक्समा होइन र, जुन कि you should not be worrying about, अनि तिमी दिक्क लाग्छौ, दिक्क हुन्छौ भनेर, ह्या म यस्तो सानो सानो कुरामा किन वरी गर्छु भनेर। एन्ड अहिले तिमी वरी गरेर जे पाइ त्यो डिसिजन मेक गर्यो र फ्युचरमा रिग्रेट गर्ने, त्यस्तो डिसिजन्सहरू मेक गर्नलाई this mindset is really really helpful, okay? So तिमी सोच कि जब पनि तिमी एउटा सिचुएसनमा छौ अरे, अथवा अब तिमी ड्रङ्क एन्ड ड्राइभ गरेको छैनौ अरे, तर पनि तिमीलाई पुलिसले समात्यो अरे होइन र, पुलिसले पुल ओभर गर्यो अरे, अब त्यो सिचुएसनमा तिमी के गर्ने? त्यो सिचुएसनमा तिमी प्यानिक गर्ने? त्यो सिचुएसनमा तिमी oh no, oh no, what the fuck to do, what the fuck to do भनेर त्यो गर्ने? Of course not. तिमीले क्ल्यारिटी आफ्नो माइन्डमा हाल्नु पऱ्यो कि yes, I have not drunk and drive भनेर होइन र। सो त्यही सिचुएसनमा प्यानिक नहुनुको लागि it's not that deep, calm down, it's not that deep, it's not that deep, it's not that deep भनेर तिमी आफूले आफूलाई कम गरेर एउटा ऱ्यासनल डिसिजन मेक गर्ने पर्सन बन्न खोज। I mean to tell in this way भन्दा पनि हुन्छ होइन र। So I hope you get it होइन र, I hope you get it. So यो it's not that deep mindset have help me a lot क्या, like a lot, okay? So I hope you get that shit होइन र, मैले भनेको बुझ्यो होला। I guess you have understand it मैले भनेको होइन र। So what the fuck is there to tell more about it? Let me think है। Okay, so तिमी एउटा आफ्नो लाइफको माइन्ड, एउटा लाइफको एक्सपिरियन्सको छ होइन र, लाइक तिम्रो लाइफमा एउटा के इन्सिडेन्ट भएको थियो जसलाई कि तिमीले अहिले पनि रिमेम्बर गर्दाखेरि oh what the fuck chills आउँछ क्या होइन र। सो त्यो सिचुएसनलाई रिमेम्बर गर होइन र। अब त्यो सिचुएसनलाई रिमेम्बर गर्दाखेरि तिमीले आफ्नो माइन्डसेटमा बसाउ कि लाइक त्यो सिचुएसन त कटायो भने यस्तो सानो सानो सिचुएसन्सहरू त जसरी भए पनि कटाइहाल्छु भनेर। So this is a thing, be calm in every situation होइन र। तिमी प्यानिक गरेर केही पनि हुनेवाला छैन। Try to be calm as water in those situations होइन र। And literally do not go on panic mode, say it's not that deep. अथवा तिमी any kind of heart break अथवा any kind of shit, okay, so heart ब्रेककै कुरा गरौँ है त। सो तिमी एउटा हार्ट ब्रेक फेस गरिरहेछौ रे होइन र, हार्ट ब्रेक फेस गरिरहेछौ भने अब तिमी बिहे कहिले पनि नगर्ने हो त? Of course not, you will. अब तिमीले फ्यामिली बसाउनुको लागि of course you have to marry in life होइन र। सो त्यही सिचुएसनलाई तिमी एस्केलेट गर कि ए ब्रेकअप त हो नि, it's not that deep, म भोलि पर्सि गएर बिहे गरिहाल्छु नि, it's not that deep, I have to do, अहिले जे जे काम गर्नुपर्ने हो त्यो गरिरहेको छु, I have to do it now भनेर तिमी आफूले आफूलाई कन्भिन्स गर। ओके, सो गाइज आजको लागि यति नै, and it's not that deep, bye bye.